बर्दिया जिल्लामा पछिल्लो समय कोरोना संक्रमण भित्रन सक्ने भएपछि नेपाल सरकारले लकडाउन गरेको थियो र लकडाउनको एक महिना पुरा भइसक्दा पनि बर्दिया जिल्लाका विभिन्न आयोजनाहरूले आफ्नो काम सुचारू गर्न सकिरहेका थिएनन्। पछिल्लो समय आयोजना सुरु गर्नका लागि जिल्ला प्रशासनले अनुमति प्रदान गर्ने क्रम बढेसँगै यति बेला बबई सिँचाइ आयोजना, बबई भादा औराई नदी व्यवस्थापन आयोजना र कर्णाली नदी व्यवस्थापन आयोजनाका कामहरू समेत अगाडि बढ्ने भएको छ। सोमबार मात्रै राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढेको बबई सिँचाइ आयोजनालाई जिल्ला प्रशासन कार्यालयले स्वीकृति प्रदान गरेसँगै 38 स्थानमा काम भइरहेको भए पनि अबदेखि 12 स्थानमा भने तत्कालै काम सुरु हुने आयोजनाले जनाएको छ।
नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना पहिचान गरेको सिँचाइ आयोजना हो, बबई सिँचाइ आयोजना। यसमा हामीले द्रुत गतिमा काम गरेर लक्ष्य प्राप्त गर्नुपर्ने अवस्था छ। सोही अनुसार हामीले काम गर्ने ठाउँ जहाँ जहाँ सहज वातावरण भएको छ, अहिलेको अवस्थामा विषम परिस्थितिमा पनि काम गर्नको लागि हामीले जिल्ला प्रशासन कार्यालयबाट अनुमति मागेका छौँ र अहिलेसम्म हाम्रो 38 ठाउँमा काम भइरहेको अवस्थामध्ये हामीले 12 ठाउँको अनुमति मागिसकेका छौँ। आजसम्म जति हामीले अनुमति मागेका छौँ त्यो चाहिँ दिनुभएको छ र हामी सहज परिस्थिति र वातावरण बन्दै गयो भने अरू ठाउँको पनि अनुमति लिएर काम चाहिँ द्रुत रूपमा अगाडि बढाउने कोसिस गर्दैछौँ।
समितिको 16औं बैठकको निर्णय अनुसार र हाम्रो जिल्लाको संवेदनशीलता र आवश्यकता र औचित्यको आधारमा हामीले यस जिल्लामा सञ्चालित विकास आयोजनाहरूलाई सञ्चालन गर्नको लागि आवश्यक समन्वय गर्ने, सहजीकरण गर्ने काम सुरु गरेका छौँ। खास गरी राष्ट्रिय गौरवको आयोजना, हाम्रो बबई सिँचाइ आयोजना, त्यसै गरी विपदको दृष्टिकोणले उच्च जोखिममा रहेको र त्यो जोखिम न्यूनीकरणको लागि प्रभावकारी हुने आयोजना जस्तो कर्णाली नदी व्यवस्थापन आयोजना, भादा औराई बबई सिँचाइ आयोजना, त्यो तटबन्ध नहुँदा हाम्रो चाहिँ यो क्षेत्र चाहिँ बढी जोखिममा पर्ने सम्भावना भएको हुँदा त्यसलाई न्यूनीकरण गर्ने आयोजना र कामदार कम मेसिन उपकरण बढी हुने आयोजना, त्यसै गरी चाहिँ जुन उच्चस्तरीय समिति समन्वय समितिले गरेको मापदण्ड अनुसार त्यो प्रभावकारी रूपले कार्यान्वयन हुन सक्ने देखिएका आयोजनाहरू र सम्बन्धमा चाहिँ अब सम्बन्धित आयोजना प्रमुखले माग गरेपछि त्यसको विश्लेषण मूल्याङ्कन गरेर सम्बन्धित आयोजना प्रमुखसँग समन्वय गरेर हामीले क्रमशः विकास आयोजनालाई सतर्कतापूर्वक जोगिँदै जोगाउँदै अघि बढाउने प्रक्रिया थालनी गरेका छौँ।
अब बर्दिया जिल्लामा विशेष गरी वर्षाको समयमा काम नहुने यस्ता आयोजनाहरू र खास गरी यो हिउँदको चैत वैशाख जेठमा काम हुने गरेका कारणले गर्दाखेरि केही समय भए पनि यी आयोजनाको कामलाई निरन्तर रूपमा अगाडि बढाउने कार्यालयहरूले जानकारी गराएका छन्। यस्तो हेर्दाखेरि के हुन्छ भने बबई सिँचाइ आयोजना र बबई भादौराई नदी व्यवस्थापन आयोजना, त्यसै गरी कर्णाली नदी व्यवस्थापन आयोजनाले वर्षातको समयलाई छल्दै ती कामहरूलाई अगाडि बढाए भोलि बर्दियावासीको भविष्य समेत सुनिश्चित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।